एक दिन एउटाको घरमा पाहुना आएछ। त्यो पाहुना पनि सपरिवार सहित आएछ। आएपछि अब पाहुनालाई खानापिना गर्ने राख्यो अनि सबै सेवाहरू सबै गर्नसम्म गर्यो। त्यो पाहुना एक दिन दुई दिन भयो, फर्केर जाने कुरै गर्दैन। नगरेपछि अब के गर्ने त? अनि एउटा बुद्धि ख्याएछ। अनि त्यो घरको मान्छेले भनेछ पाहुनालाई, तपाईँहरू हाम्रो घरमा आउनुभयो, तर अब तपाईँहरू जानुभएपछि तपाईँहरू हाम्रो घरमा कहिले पनि आउनुहुन्न भनेछ। अनि पाहुनाले भने, किन नआउनु, तपाईँले यत्रो सेवा सत्कार गर्नुभएको छ, हामी गए पनि फेरि आइहाल्छु नि। होइन, तपाईँहरू अब मेरो घरमा कहिले पनि आउनुहुन्न। अनि पाहुनाहरूले भन्छ, आउँछु नि भन्छ। कसरी आउनुहुन्छ तपाईँहरू? तपाईँहरू यहाँबाट जाँदै जानुहुन्न, अनि कसरी आउनुहुन्छ? एकपटक निकै गर्मीको समयमा एकजना टुरिस्ट होइन पर्यटक घुम्दै फिर्दै एउटा त्यो यो गाउँको कोक पसलमा आइपुगेछ। अनि त्यो कोक पसलमा चाहिँ बुढाबुढी मात्रै रहेछ। अनि टुरिस्टले सोधेछ, वान कोक भनेछ। अब त्यो बुढो मान्छेलाई चाहिँ एकजना को हो जस्तो भने जस्तो लागेछ। अनि बुढी र म हो भन्दो रहेछ त्यो बुढो चाहिँले। अनि टुरिस्टले फेरि भन्दो रहेछ, प्लिज वान कोक भन्दो रहेछ। अनि त्यो पसले बुढाले फेरि म र मेरो बुढी हो भनेछ। अनि त्यो टुरिस्टलाई रिस उठेछ र चिच्याउँदै भनेछ, you are bloody things भनेछ। अनि त्यो पसले बुढाले भनेछ, बुढी त शेर्पा हो, म चाहिँ घिसिङ हो के। एकजना नेता साथीकोमा सहयोग माग्न पुगेछ। अनि नेताले भनेछ, साथी म यसपालि चुनाव लडेको छु, मलाई केही सहयोग गर्नु पर्यो भनेछ। अनि त्यो साथीले भनेछ, शुभकामना छ तपाईँलाई, अग्रिम बधाई भनेछ। अनि नेताले भनेछ, होइन मलाई केही सहयोग चाहिएको छ, तपाईँबाट केही सहयोग पाउँछ कि भनेर तपाईँलाई भेट्न आएको भनेर भनेछ। नेताको साथीले भनेछ, मसँग केही छैन, म के सहयोग गरौँ, लु लिनुहोस् भनेर एउटा रुमाल दिएर मलाई हतार छ, म गएँ है भनेर हिँडेछ। अनि नेताले त्यो रुमाल यसो ओल्टाइ पोल्टाइ हेरेर, अब यो रुमाल मलाई के काम, जब एउटा झन्डा त बनाउनु पुग्दैन यो रुमालले। अनि त्यो नेताको साथीले भनेछ, नेताजी मित्र, तपाईँले यदि चुनाव हारिहाल्यो भने तपाईँले आँसु पुछ्न काम लाग्छ कि? हाम्रो देशमा अहिले जस्तो हात हातमा मोबाइल कसैको पनि थिएन। त्यतिखेर गाउँमा एउटा कुनै ठाउँमा, एक ठाउँमा, दुई ठाउँमा एउटा एसटिडी आइएसडी सेवा खोलेर टेलिफोन राखेको हुन्थ्यो। अनि सबैजना गाउँलेहरू त्यहाँ गएर टेलिफोन गर्थे, उसका आफन्तहरूले पनि त्यहाँ फोन गर्थे अनि कुरा गर्ने अवसर र समय मिलाइदिन्थ्यो। त्यस्तै एकजना मान्छे त्यहाँनिर टेलिफोन कोही अरू आफन्तलाई टेलिफोन गर्न भनेर गएछ। त्यो टेलिफोनको बुथमा एउटा नोटिस लेखेर टाँसेको रहेछ कि तपाईँले नम्बर डायल गर्नुभन्दा अगाडि 4 हान्नुहोस् भनेर एउटा नोटिस लेखेर राखेको रहेछ। अनि त्यो टेलिफोन गर्ने मान्छेले अब खै फोन गरौँ त तपाईँकोबाट भनेर फोन रिसिभर टिपेर नम्बर डायल गर्नु खोजेको, होइन नम्बर डायल गर्नुभन्दा अगाडि त 4 हान्नु भनेछ भनेर उसको पाला त्यो टेलिफोनको धनीलाई, टेलिफोनवालालाई 4 थप्पड हानेर मऱ्यो। बरा त्यो टेलिफोनको मान्छे तपाईँले मलाई किन हिर्काउनु भयो यसरी भनेर बिन्ती भाउ गर्छ, उसले 4 थप्पड हानिहाल्यो। अनि त्यो थप्पड हान्ने मान्छेले भन्छ, अनि तेरो त्यहाँ लेखेर राखेको छ त नम्बर डायल गर्नुभन्दा अगाडि 4 हान्नुहोस् भनेर, त्यसैले मैले तँलाई 4 थप्पड हानेको। काठमाडौँमा एकपटक पशुपति मन्दिरमा एउटा निकै ठुलै धर्मगुरु आउने भएछ र थुप्रै मान्छेहरू त्यहाँ जम्मा भएछ। गुरु आएपछि उनी त्यहाँनिर एउटा निकै धनी मानी व्यक्ति टाई सुट लगाएको, सेन्टहरू छरेको थियो। उसलाई मन थियो एकपटक भयो भने गुरुसँग बोल्न पाउन पाए कति राम्रो हुन्थ्यो भन्ने उसको इच्छा थियो। अनि गुरु नभन्दै 2 घन्टा पछाडि त्यहाँबाट उठेर हिँडे। हिँड्ने बेलामा लाइनमा थियो सबै भक्तालुजनहरूको। अनि त्यो धनी मान्छे पनि उभिरहेको थियो लाइनमा। त्यो गुरुले उसलाई वास्तै गरेन। गुरुले केही सोध्ला, केही मिठो वचन बोल्ला, गुरुसँग नि केही बोल्न पाउला भनेर उसले सोचेको थियो। गुरुले उसलाई बालै दिएन। गुरु सरासरी पछाडि लाइनको पछाडितिर गयो। पछाडि एकजना जुत्रो लुगा लगाएको गरिब मान्छे थियो। त्यसलाई यसो कोट्याएर उसँग केही कुरा गर्यो, उसलाई कानै खुसी गर्यो। अनि त्यो देखेर त्यो धनी मान्छे भन्दा, ए गुरु त धेरै महान व्यक्ति हुनुहुँदो रहेछ, गरिब दुखीलाईसँग मात्रै बोल्दो रहेछ भनेर। अनि त्यो धनी व्यक्ति त्यो जुत्रो झाम्त्रो लगाएको केटोलाई भेटेर अनि यता आऊ त भनेर कुनातिर लगेर, मेरो कपडा म तिमीलाई लगाऊ, तिम्रो कपडा म लगाउँछु, तिमीलाई खाजा खाने पैसा दिन्छु भनेर दिएछ। बडा त्यो गरिब मान्छे खुसी भयो। खुसी भएपछि अब भोलिपल्टको प्रवचनमा अब उनीहरू फेरि जम्मा भए। नबन्दी बाबाजी त्यहाँको कार्यक्रम सकेर बाहिर निस्किए। निस्किँदाखेरि आज त पक्कै पनि बाबाजीले मलाई केही मिठो बोलीको वर्षा दिनुहुन्छ भनेर ऊ खुब खुसी हुँदै थियो। नभन्दै बाबाजी उसको छेउमा आएर टक्क उभियो। बाबाजीले यसो नजिकै आएर उसको कानको छेउमा आएर भन्नुभयो, साले गधा कुकुर भतुवा, मैले हिजो नै तँलाई भनेको होइन, तँ यस्तो पागल जस्तो जुत्रो लुगा लाएर नआइज भनेको होइन भनेर भन्छ। अब बाबाजीले मसँग केही त बोल्छ भनेर झन् जुत्रो लुगा लगाएको, अघिल्लो दिनै त्यो जुत्रो लुगा लगाउनेलाई हकारिसकेको रहेछ। आज पनि त्यही हो भनेर चाहिँ उसैलाई हकार दियो। काम लागेन। धर्मको पछि लाग्नु पनि ठिक छैन है। एउटा घरमा के बाउ छोरा के, छोरा सानै सानो केटाकेटीलाई त अब केही सोधिरहने जिज्ञासु स्वभावको हुन्छ नि। अनि छोराले बाउलाई सोधेछ, बाबा तपाईँको कपाल चाहिँ सेतो छ अनि दारी जुङ्गा चाहिँ कालो छ, किन हो बाबा भनेर सोधेछ त्यो बच्चाले। अनि बाउले भनेछ, बाबु यो त कुरो त धेरै सजिलो कुरो भइहाल्यो नि, यी कुरो त सरल भइहाल्यो नि, तिमी बुझ्न चाहन्छौ यो कपाल यो दाढीभन्दा 20 वर्ष जेठो हो नि त। एउटा स्कुलमा एकजना मिसले कक्षामा पढाउन गए। कक्षामा प्रवेश गर्ने बित्तिकै अनि विद्यार्थीहरूलाई भने, हेर बाबु, मैले पढाएको बेलामा एकदम शान्त चुपचाप शान्त रहनुपर्छ, जबकि एउटा सियो झरेको पनि थाहा पाओस् भनेर मिसले भन्नुभएछ। नभन्दै विद्यार्थीहरू पनि एकदम चुपचापसँगले बसिरहे, मिसले पढाइरहे। अब आधा घन्टा बितिसक्यो, अब सबै विद्यार्थी चुपचाप बसिरहेछ। अनि एकजना विद्यार्थीलाई चाहिँ साह्रै खसखस लागेछ, मिस अब त कति चुपचाप हेर्ने शान्तसँग बस्नु, अब त सियो झार्नुहोस् न। एकजना 80 वर्षको वृद्ध बुढा मान्छेको घरमा राति 1 बजे चोर पसेछ। अनि चोर आएको थाहा पाएर बुढोले हत्तर हत्तर पेस्तोल झिकेर बत्ती प्लाक्क बत्ती बालेछ। अन्त यसो हेर्छ त चोर होइन रहेछ, चोर्नी रहेछ, सुन्दरी महिला रहेछ। अनि पेस्तोल ताकेको अनि मोबाइलमा नम्बर डायल गरेछ।
अनि त्यो चोर्नीले भनेछ, "हजुर हजुर, नबोलाउनुहोस्, पुलिस नबोलाउनुहोस्, बरु म तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु" भनेछ। अनि त्यति भनेर त्यो चोर्नी आइमाई मान्छे पलङ्गमा लम्पसार परेर सुतेछ। बुढो मान्छे पनि के कमी, सुरसार गरिहालेछ। सुरसार त गर्यो, तर बुढा मान्छेको केही पार लागेन। नलागेपछि त्यो चोर्नीलाई छोडिदियो। छोडिदिएर अन्त अब त म पुलिस बोलाउँछु।